सहित आफ्ना केही भनाइहरू राखिदिन जिल्ला कार्य समिति सुर्खेतका सदस्य खत्रीजीलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। जय नेपाल। आज मुलुकमा चाहिँ 2072मा जारी भएको नेपालको संविधानले सम्पूर्ण 3 करोड नेपालीहरूलाई सुस्वास्थ्य सम्पन्न र दीर्घायु बनाउनका निमित्त बढीभन्दा बढी सबैको प्राणको रूपमा रहेको छ भन्ने नेपाली काङ्ग्रेसको धारणा बनेको छ। त्यसै अनुरूप आज 2076 सालको असौज 3 गतेका दिन संविधान दिवस परेका कारण सम्पूर्ण मुलुकवासी र सुर्खेती जनताहरू, त्यसैमा गुर्बाकोट नगरपालिकाका अन्य वडाहरू र विशेष गरी गुर्बाकोट नगरपालिकाको वडा नम्बर 9मा हामी नगरवासीहरूको तर्फबाट र वडा नम्बर 9 को तर्फबाट यो संविधान दीर्घायु रहोस्, यो संविधानले सम्पूर्ण नेपालीहरूको हित गरोस् र कुनै यो संविधान मार्फत कुनै जनतालाई आँच नआओस् भन्ने हामीहरूको एउटा मनसा भएका कारण सम्पूर्ण नेपालीहरूको हित रहनेछ, यो संविधानले सबैको हित गर्नेछ भन्ने कुराहरू सम्पूर्ण दाजुभाइ दिदीबहिनी यस नगरवासीमा रहनुहुने सम्पूर्णलाई नेपाली काङ्ग्रेसको तर्फबाट हामी आह्वान गर्दछौँ। यो संविधान कुनै किसिमको तिमी कमजोरी कहीँ कतै भएको खण्डमा सच्याउँदै जाने यो नैसर्गिक अधिकार भएका कारण सबैले यो संविधानभित्र रहेर सम्पूर्ण नेपालीहरूको हितको बारेमा संविधान मार्फत अगाडि बढ्ने सम्पूर्ण विकासका कुराहरू, शैक्षिक कुराहरू, सामाजिक कुराहरू, राजनीतिक कुराहरू सम्पूर्ण यहाँभित्र रहेर सम्पूर्ण नेपालवासी मित्र नेपाली नागरिकहरूलाई सबै यही 2072 को संविधान अन्तर्गत सबै अट्न सक्ने भएका कारण सबैलाई हामी आह्वान गर्दछौँ, यो संविधानको जय गर्नुहोस्, जय यो संविधान अन्तर्गत अटेर रहेर सबैको हित गर्ने काममा सबै लाग्नुहोस् भन्दै मेरो भनाइ यहाँ अन्त गर्छु। धन्यवाद। जय नेपाल।
पक्कै पनि नेपालको संविधान को जुन जनताहरूका विभिन्न अधिकारहरू, जनताहरूका हक हितमा धेरै लामो समयपछि बनेको संविधानको सबैलाई शुभकामना दिनुभएको छ। यस्तै गरेर नेपाली काङ्ग्रेसको संविधान बनाउनमा अहम भूमिका रहेको र संविधानका विषयमा र संविधान जनताका हक हितका विषयमा काङ्ग्रेसले खेलेको भूमिकाको बारेमा र संविधानको 2076 को शुभकामना दिनका लागि हाम्रो नगरपालिकाका उपप्रमुख मैना विकजीलाई हार्दिक अनुरोध गर्दछु।
नेपालको संविधान 2072 जुन नेपाली जनताको त्याग, तपस्या र बलिदान बापत नेपाली जनताका सम्पूर्ण हक अधिकार सुनिश्चित गर्नका लागि बनेको नेपालको संविधान 2072 आज हामी संविधान दिवस मनाउन गइरहेका छौँ। यस संविधान निर्माण कार्यमा।